प्रमुख अतिथिज्यूको मन्तव्य सुन्नको लागि म यो प्राङ्गणमा कार्यक्रम स्थलमा निम्त्याउन चाहन्छु, आह्वान गर्न चाहन्छु। अबको मन्तव्य नेपाल सरकारका पूर्व प्रधानमन्त्री माननीय पुष्पकमल दाहाल प्रचण्डज्यूलाई आफ्नो महत्त्वपूर्ण सम्बोधनको लागि म स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। बेनीघाट रोराङ गाउँपालिकाको यो 8 नम्बर वडा कालिका माध्यमिक विद्यालयको प्राङ्गणमा आयोजित यो विशेष कार्यक्रमका अध्यक्ष तथा गाउँपालिकाका पनि अध्यक्ष कृष्णबहादुर थपलियाज्यू, हामी उहाँलाई पार्टीमा विवेक भनेर बढी चिन्ने गर्छौँ। हाम्रो पार्टी केन्द्रका एकजना युवा नेता पूर्व मुख्यमन्त्री शालिग्राम लगायत पार्टीका सबै सहयोद्धा कमरेडहरू, विभिन्न राजनीतिक दलसँग सम्बन्धित नेता साथीहरू, जनप्रतिनिधिहरू, सङ्घ प्रदेश र स्थानीय तहका सबै जनप्रतिनिधि साथीहरू, सबै अभिभावक, आदरणीय जनसमुदाय, यस विद्यालयमा कार्यरत सबै शिक्षक शिक्षिका, विद्यार्थी ससाना भाइ बहिनीहरू, समयले नेटो काट्दैछ, जाडो बढ्दैछ। आज मलाई तपाईहरुको अगाडि उभिएर यो बेनीघाट रोराङ गाउँपालिकाको पनि एउटा विकट वडा, जुन वडाको जनताले हिजो जनक्रान्तिमा निकै ठुलो त्याग, निकै ठुलो तपस्या र बलिदान गरेको छ, त्यो कुरा मलाई राम्रोसँग ज्ञात छ। र यस पालिकाका अध्यक्ष स्वयं आफ्नो परिवारका चारजना बुवा, दाजु, भाइ र आमा पनि प्रकारान्तरले बलिदान गरेको परिवारबाट हुनुहुन्छ र यहाँको जनताले जनक्रान्तिमा आफ्नो अमूल्य योगदान गरेको कुरा म स्मरण गर्न चाहन्छु र तपाईहरू सबैलाई म सम्मान र अभिवादन पनि भन्न चाहन्छु। मैले अहिले धेरै लामो कुरा गर्न सम्भव मलाई लाग्छ तपाईहरूले बुझी पनि राख्नु भएको छ। देशको परिस्थिति, अन्तर्राष्ट्रिय परिस्थिति त्यतापट्टि मैले अहिले व्याख्या गर्नु छैन। म यो बेनीघाट रोराङ गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष लगायत सबै पदाधिकारीहरूलाई विशेष रूपले धन्यवाद दिन चाहन्छु। तपाईहरूले एउटा पूर्ण, केही हदसम्म जोखिमयुक्त कामको सुरुवात गर्नुभएको छ। एकीकृत आवासीय विद्यालय स्थापना गर्ने निर्णय गरेर र त्यसको सबै व्यवस्थापन पनि हालका लागि गाउँपालिकाले नै गर्ने भन्ने कुरा गरेर तपाईहरूले एउटा नयाँ इतिहास रच्ने, नयाँ जोखिम उठाउने र जनतालाई नयाँ ठाउँमा पुर्याउने र यो पालिकालाई पनि त्यो जमर्को गर्नुभएको छ। म तपाईहरूलाई हृदयदेखि धन्यवाद पनि भन्न चाहन्छु, किनकि मैले यो कुरा तपाईहरूको अगाडि राख्दै गर्दा जीवनमा पटक पटक राजनैतिक परिवर्तनका निम्ति जोखिमहरू उठाउँदै, कहिले युद्धको जोखिम, कहिले शान्तिको जोखिम, कहिले संविधानको, कहिले के गर्दै आउने प्रक्रियालाई सम्झिँदा अहिले तपाईहरूले सुरु गरेको यो एकीकृत आवासीय विद्यालय सञ्चालन गर्ने कुरा त्यस्तै एउटा निरन्तरतामा क्रमभङ्गकै एउटा प्रयोग हो। यस अर्थमा पनि तपाईहरू धन्यवादको पात्र हुनुहुन्छ। समाजको विकास, जनताको विकास, जनताको समृद्धिको प्रमुख आधार भनेको शिक्षा हो भन्ने कुरा तपाईँ हामी सबैले सैद्धान्तिक रूपले बुझेका छौँ। मलाई लाग्छ यहाँ उपस्थित हुने धेरै विज्ञ हुनुहुन्छ, पर्यटन बोर्डका उपाध्यक्षदेखि पर्यटकहरू पनि हुनुहुन्छ, शिक्षाविद हुनुहुन्छ। तपाईँ हामी सबैले बुझेको कुरा के हो भने समृद्धि, विकास, सभ्यताको आधार भनेको शिक्षा नै हो। आज विकसित भन्दा विकसित देशहरूले पनि के महसुस गरेका छन् भने शिक्षामा अझै धेरै लगानी गर्नु छ। समाजको र राज्यको उच्च प्राथमिकताको क्षेत्र भनेको शिक्षा नै हो र शिक्षा नै हुनुपर्दछ। तपाईहरूले यो कुरा आफ्नो निर्णयद्वारा सिद्ध गर्नुभएको छ। शिक्षाद्वारा नै यस क्षेत्रका, यो विकट पालिकाका पनि विकट ओडामा जहाँ चेपाङ जनसमुदायको ठुलो उपस्थिति छ, जसलाई सबभन्दा बढी विकासको, समृद्धिको, शिक्षाको र चेतनाको आवश्यकता छ, यो कुरालाई मध्यनजर गरेर नै तपाईहरूले यो परियोजना अगाडि बढाउनु भएको हो भन्ने कुरा बुझ्न कुनै गाह्रो छैन। म यहाँका सम्पूर्ण जनसमुदायलाई पनि विशेष रूपले अभिवादन भन्न चाहन्छु। तपाईहरूले यो परियोजनालाई सपोर्ट गर्नुभएको छ, पालिकाले उठाएको जोखिमलाई तपाईहरूले साथ दिनुभएको छ। अरू परियोजना भन्दा शिक्षाको परियोजना तुरन्तै परिणाम देखिने हुँदैन, त्यसले केही समय लिन्छ, अलि दीर्घकालीन हुन्छ, अलि रणनैतिक प्रकृतिको हुन्छ शिक्षाको लगानी। तर हामी कहाँ परम्परा या राज्यको या राजनीतिक नेतृत्वहरूको सोचमा केही गम्भीर सीमाहरू, केही गम्भीर कमजोरीहरू विगतदेखि रहँदै आएका छन्। त्यो सबभन्दा जटिल विडम्बना के चाहिँ हो त भने शिक्षामा लगानी गर्नु भनेको त्यो चाहिँ परिणाम नदिने ठाउँमा लगानी गर्ने हो भन्ने बुझाइ छ। अन्य देशमा समग्र बजेटको 10%, 15%, कतिपय देशहरूले त 20% शिक्षामा लगानी अहिले पनि गरिरहेका छन्। तर हामी कहाँ 2% पुर्याउन पनि राजनीतिक तह राज्य तयार भइसकेको छैन। सबभन्दा ठुलो समस्या र जटिलता भनेको शिक्षालाई उच्च प्राथमिकता दिएर बजेट विनियोजन गर्दा शिक्षा क्षेत्रमा अधिकतम प्राथमिकता दिनु आजको आवश्यकता हो। गाउँपालिकाबाट तपाईहरूले सुरु गरेर अब प्रत्येकमा एउटा एउटा आवासीय विद्यालय बनाउने, त्यहाँ विद्यार्थीहरूलाई एउटा नयाँ चेतना, नयाँ शिक्षा, नयाँ संस्कार, नयाँ तपाईको शारीरिक र भौतिक अभ्यास सिकाउने जमर्को जो भएको छ। मैले के सम्झेको छु भने मैले पछिल्लोचोटि यहाँहरूलाई थाहा छ, तेस्रो पटक प्रधानमन्त्री हुँदा मैले एकातिर भ्रष्टाचार अभियान सञ्चालन गर्ने जमर्को गरेँ, जोखिम उठाएँ पनि भन्छु मैले, निकै ठुलो जोखिम। के राजनैतिक नेता, के ठुल्ठुला कर्मचारी, के भूमाफिया, के ठुला ठुला पुँजीपति अरबपति ऊ भ्रष्टाचारमा संलग्न छ भने त्यसका विरुद्ध राज्य जानुपर्छ र मात्रै देशमा सुशासनको एउटा नयाँ अभ्यास सुरु हुन सक्छ भनेर सुरु गरेको यहाँहरूलाई स्मरण पनि छ, तपाईहरूले ध्यान पनि दिइराख्नु भएकै होला। मैले सामाजिक न्याय, समाजमा रहेको विभेद अन्त्य हुनुपर्दछ, सबै खाले असमानताको अन्त्य गर्ने सुरुवात गर्नुपर्छ भनेर यो पटक सामाजिक न्यायको क्षेत्रमा, चाहे त्यो सामाजिक सुरक्षा कोषको कुरा होस्, चाहे नागरिकता समस्या समाधान गर्ने कुरा होस्, चाहे तराई मधेसमा मुख्य रूपमा र पहाडमा पनि मिटर ब्याज पीडितहरूका समस्याहरू समाधान गर्ने प्रयास होस्, या देश बाहिर गएका लाखौं नेपाली युवाहरूलाई सम्बोधन गर्ने कुरा होस्, सामाजिक न्यायको क्षेत्रमा पनि केही जोखिम उठाउने कोसिस मैले गरेकै हो, त्यो सबैले देख्ने गरी। त्यस्तै गरी आर्थिक समस्या समाधान गर्नको निम्ति पनि क्रमशः निजी क्षेत्र र सार्वजनिक क्षेत्रको सहकार्य बढाउँदै सङ्कटग्रस्त अर्थतन्त्रलाई क्रमशः लयमा ल्याउने कोसिस गरेकै हो। यहाँहरूलाई म खालि स्मरण मात्रै गराउन चाहन्छु। मैले यस्तै काम अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको प्रतिष्ठा, नेपाली जनताको राष्ट्रिय हित र स्वार्थलाई पुरा गर्नको लागि त्यहाँ पनि मैले जोखिम उठाएकै हो। यहाँहरूलाई पक्कै स्मरण होला, राष्ट्रसङ्घको अधिवेशनमा मैले 47 देशको अध्यक्षको हैसियतले सम्बोधन गर्दै गर्दा एउटा ठुलो तरङ्ग त्यहाँ पैदा भएको थियो। धनी देशहरू, ठुल्ठुला विकसित भनेका देशहरूले अन्याय गर्दा सबै अल्पविकसित देशहरू कहिले पनि चिरठाडो गर्न नसक्ने अवस्था पुर्याइएको छ भनेर मैले उनीहरूले गरेका बाचा कबुलहरू किन पुरा गरिँदैनन् भनेर पुरै आक्रामक शैलीमा मैले बोलेको छु, तपाईँहरूले सुन्नुभएको छ। जलवायु परिवर्तनका सन्दर्भमा यो हाम्रो अधिकार हो, हामी तपाईँ धनीहरूसँग भिख माग्न आएको होइन। हामी नेपाल र नेपाली जनताको र 47 देशका गरिब जनताको अधिकारको लडाइँ लड्न यहाँ उपस्थित छौँ भनेर मैले भनेको थिएँ। मलाई लाग्छ यो पनि मैले जोखिम उठाएकै हो। सायद यही जोखिम उठाउने र जनता र राष्ट्रको पक्षमा गम्भीरताको साथ काम गर्न खोजे बापत नै मैले प्रधानमन्त्री पद छोड्नुपर्ने परिस्थिति सिर्जना भयो। तर मलाई व्यक्तिगत रूपले कुनै दुःख छैन। अहिले म जे चिज रोपिएको छ त्यो बिस्तारै फल्छ भन्ने कुरामा जे रोपियो त्यो फल्दै जान्छ। राम्रो चिज रोप्ने प्रयास गरियो। म पहिलो प्रधानमन्त्री हुँदा मध्य पहाडी लोकमार्गदेखि गरिब किसानहरूको ऋणबाट उनीहरूलाई उन्मुक्ति दिने निर्णय, दोस्रो कार्यकालमा लोड सेडिङ मुक्त नेपाल बनाउन लिएको पहल कदमी या मधेस पहाड हिमाललाई एकताबद्ध गर्नको लागि मैले गरेका पहलहरू यहाँहरूलाई सम्झना नै छ। र अहिले तेस्रो कार्यकालमा सिँगै राज्यलाई सुधार गर्ने जोखिम मैले उठाउन खोजेँ र मैले धेरै त अहिले भन्दिनँ। दलालहरू, दलाल पुँजीपति भन्ने गर्छौँ हामी, बिचौलियाहरू र ठुला ठुला नोकरशाहहरूले सहन सकेनन्, भ्रष्टाचार विरोधी अभियान सहन सकेनन्, सामाजिक न्यायको निम्ति जनता र राष्ट्रको पक्षमा गर्न लागेको काम सहन सकेनन्। तर मलाई खुसी के छ भने जनताले यो कुरा देख्यो। जनताले नदेखिदिएको भए ठुलो चिन्ताको विषय हुन्थ्यो। तपाईँहरूले देख्नुभयो, म पूर्वदेखि पश्चिमसम्म सातै प्रदेशमा पुगेँ, जनतासँग पनि सहकार्य भइराखेको छ, पार्टीहरूसँग पनि। जनताले सच्चाइ के हो, कुन पार्टी इमान्दारिता साथ यो परिवर्तनमा लडेको हो र रगत बगाएको हो र यो परिवर्तनलाई जनता र राष्ट्रको पक्षमा इमान्दारिता साथ र दृढता साथ कसले लागू गर्दैछ भन्ने कुरा पनि जनताले क्रमशः बुझ्न लागेको देख्दा मलाई गर्व छ। मैले शिक्षाको क्षेत्रमा शिक्षा विधेयक तयार नहुँदा विद्यालयमा शिक्षामा थुप्रै अन्यलहरू, कन्फ्युजनहरू छन्।